हरिया चुरा, रातो सारी, हातभरि लपक्के मेहेन्दी, श्रावण महिना, नौगेडो उनैको पोते, ओठभरि रातै लाली, सलक्क परेको कपाल चाउचाउझै बङ्ग्याई बोलबम बोलबम बरबराउँदै बाटाभरिका पुरुषहरूको रमिता भन्छौ। बाबाधाम पुगी शिवजीको पूजा गरी पुनः बोलबम चिच्याउँदै घरमा आई मिठा मिठा परिकार बनाई खान्छौ अनि फेरि फुर्ती लाउँछौ। तिम्रै लागि व्रत बसेको। हेर, यस्तो ढर्रा र भ्रममा फस्दै नफस। भो प्रिय, मेरो लागि व्रत बस्दै नबस। अबको केही दिनपछि भदौ आउँछ। तिम्रो व्रतको अर्को एपिसोड पुनः सुरु हुन्छ। एक दिन तिजको व्रतको लागि एक महिने पार्टी सुरु गर्छौ। पालै पालो साथीकोमा गई डिनर खान्छौ, कम्मर भाँचिने गरी नाच्छौ, रमाइलो गर्छौ, काम लगाउँदा पिडुला कस्तो गल्याछ भन्छौ, गहना गुडिया गोल्डेनको सारी प्रदर्शन गर्ने अवसर पारी थुतुनो चुच्चो पारी गरेको सेल्फी पोस्टको लाइक र कमेन्ट छिनछिनमै गन्छौ। घरमा आई न छोराछोरी न त श्रीमानतिर हेर्छौ, कस्तो फनन्न घुमायो भने नचाहिँदो स्वाङ पारी उल्टै थाकेको छु है भनी कोल्टे परी सुत्छौ। व्रतको दिन सक्दिनँ खाना बनाउन, उल्टै न्याङन्याङ गर्छौ अनि पुनः तिमीले आयुको लागि व्रत बसेकै भन्छौ। नाइ प्रभु, मलाई लामो आयु चाहिन्न, मलाई केवल तिमीसँग बाँच्न पाए पुग्छ। हेर, व्रतको जिद्दी अब कस्तै नकस। भो प्रिय, मेरो लागि यो व्रत बस्दै नबस। के औँसी के एकादशी, म दिनभरि गोरुझै जोतिने, तिमी सत्सङ्गमा जान क्रिम पाउडरमा पोतिने। आइतबार सूर्य, सोमबार शङ्कर, मङ्गलबार गणेश, सातबारे सप्ताहमा सातै बार व्रत बस्छौ। देवताहरूको पूजाआजामा व्यस्त, पाण्डाहरूको प्रवचनमै मस्त, आफू र घर सबै नै बिर्स्यौ प्रिय। हेर, यस्ता नचाहिँदो व्रतको भ्रममा फस्दै नफस। आइन्दा प्रिय, मेरो लागि व्रत बस्दै नबस। तिम्रो यो धारावाहिक व्रत श्रृङ्खला देख्दा हाम्रो सुन्दर घर भत्किने लाग्दा छोराछोरीले कतै तिम्रो मुहार बिर्सेलान्। घिउ र नैवेद्यको गन्धले छिमेकीले समेत पाखण्डीको पोइ भन्न थालिसके। बरु यो सब रोगी घर सम्हाल्न कम्मर कस। यो व्रतको अनिश्चित एपिसोडमा फस्दै नफस। भो प्रिय, अबदेखि मेरो लागि व्रत बस्दै नबस।